झ्यालमुरी खान थालेको। आपा ढेँडो खाँदैछ। म चाहिँ यसको टमाटर बनाउँछु, ए अचार बनाउँछु होइन। यहाँ आपाले ढेँडो पनि ओह्रालेर मजाले चुल्हामा राखेर यसरी राख्नुपर्छ। हेलो गाइस, खामरी मोरो। अहिले चाहिँ म 12 बजी खाना बनाउन आँटेको छु। यहाँ चाहिँ मैले आगो फुक्दैछु अनि यो चुल्हा चाहिँ मैले लिपेर राखिरहेको छु। यता नफुक्ने किनभने अहिले चाँडो पनि यहीँ पकाउनुपर्छ भनेर। र आज चाहिँ खाना एकदम स्पेसल बनाउन आँटेको छु, नेपाली खाना हो। त आमा पनि मार्गीले साह्रो भएर सुतिरहेछ, आपा पनि ढल्किरहेछ। पानी आउला जस्तो भयो, कस्तो डेन्जर घाम लागेर गरम भएको कति दिन भइसक्यो हो। फेरि अहिले त पानीको छिटा आउँदैछ। आज चाहिँ आओस्, अलिक शीतल पनि हुन्छ हो। अन्त म चाहिँ अब बनाउने खाना के बनाउँछु हेर्दै गर्नुहोला। पहिला चाहिँ आगो फुकौँ। आगो फुक्नु लागि चाहिँ हामीले आँटाको प्लास्टिक युज गर्नुपर्ने हुन्छ। ल, मैले चाहिँ आगो फुकेर पानी पनि बसाइसकेँ र अब चाहिँ पानी बसाइसकेर चाहिँ म के गर्न आँटेको छु भन्दा चाहिँ आज चाहिँ ढेँडो बनाउन आँटेको छु म चाहिँ। आँटाको ढेँडो मिठो हुन्छ हो। आँटाको ढेँडो र टमाटरको अचार बनाउँछु सानो खालको। अन्त खाने, आमा चाहिँ खाँदैन टमाटरको अचार हो। आमालाई चाहिँ केसँग हुन्छ दिनुपर्छ। सो फर्स्ट टाइम ढेँडो बनाउन आँटेको छु मैले। मेरो चाहिँ फेभरेट पनि हो ढेँडो चाहिँ, मनपर्छ मलाई। सिधै पानी आउन आँटिसक्यो, छिटो आउँदैछ। अँधेरो अँधेरो हुँदैछ यहाँ पारी पारी। यहाँ चाहिँ छ हाम्रो काले। कालेले चाहिँ उता हर्केर के हेरेको हेरेको लम्पसार भएर हो। के हेरेको हेर, यी यस्तो बदमास छ कि योहरू पनि भत्काइसक्यो नि। अब कुकुरहरू आयो भने यो डल्लै घरै हल्लाउँछ। हात दे यहाँ, छिटो छिटो। गुड, नचाट। पानी आउनु आँटेको हुन्छ। यहाँ चाहिँ पानी आउनै आँटिसक्यो। पर बाजे बोजूहरूको घर हो है, यस्तो भइरहेको छ। यहाँ हाम्रो भाइले चाहिँ डोकोमा यी गाडी धुने सामानहरू, सर्फहरूदेखि लिएर गाडीतिर स्टिङहरू छोडेको हुन्छ नि त्यो प्रेडिक्टरहरू सबै यहाँ ल्याएर राख्छ। ढुङ्गा चाहिँ कसले राखेको फेरि, गरौँ न गरौँ यहाँ हालिदिउँ। म चाहिँ काली हो भन्। ढेँडोको लागि चाहिँ पहिला पानी बसाएँ मैले कराईमा, उम्लिनुपर्छ हो। यहाँ चाहिँ मैले आँटा पनि लिइसकेँ। यो चाहिँ रासिनको आँटा हो। यस्तो बेसी सेतो छ नि, रोटी पोल्दा पनि कस्तो मजा आउँछ सेतो भएर हो। अन्त ढेँडो चाहिँ आप्पाले उसिन्छ अरे। आज पनि मैले चान्स पाइनँ, मलाई दिँदैन ढेँडो उसिन्नु, किनभने ढेँडो उसिन्दा बिग्रियो भने चाहिँ गुलियो हुन्छ अरे आँटाको चाहिँ हो। पुरा चलाउनु पर्छ नि त। अन्त अस्ति पनि बनाउँछु भनेको थिएँ, दिएन, आज पनि दिएन मलाई ढेँडो बनाउनु। तर मैले हेरेरै सिकिसकेको छु। अब देखाउँछु ल आप्पाले कसरी बनाउँछ भनेर।
म चाहिँ यसको टमाटर बनाउँछु, ए अचार बनाउँछु होइन। यहाँ आपाले ढेँडो पनि ओह्रालेर मजाले चुल्हामा राखेर यसरी राख्नुपर्छ, बाफमा दामी हुन्छ नि त, पाक्नुपर्छ नि त। यहाँ हेर्नु नि धुवा निस्केर मैले उपर हालिराख्दैछु। यसमा चाहिँ म टमाटर उन्छु, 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 अन्त सेल्छु। हँ? आमा।
कसरी बसेको? राम्रा बसेको। ल, भिडियोमा पनि निस्क्यो।
पिरा कहिले पल्टिरहेको रहेछ।
अहिलेको भुजा छ नानी?
यसरी गर्नुहोस् है टमाटर चाहिँ। आया, दुख्यो। यति पुग्छ हो। म चाहिँ यो अचार निम्छु। आमा, एउटा लसुन पनि दिनु ल। यसरी पाक्छ। पनि पाक्यो, अचार पनि भयो र अब चाहिँ बनाउँछु झ्यालमुरी फेरि। किन भन्नुहुन्छ होला, यो चाहिँ आमाले खानु अरे हो। आमाको चाहिँ मुखै खल्लो भइरहेछ होइन, मार्गी लागेर। अन्त यी झ्यालमुरी बनाइदिनु आँटेको, बेसी सामान पनि नहालिदिनु अरे, यति नै हालिदिनु अरे। यो पनि आधी हालिदिन्छु हो, यति हालिदिन्छु। मार्गीले सिधेछ। मलाई पुरा भन्थ्यो, मार्गी पुरा लाग्छ नि त मलाई चाहिँ कि। आज आफूलाई भेटेछ। दामी भयो। दामी भयो। एउटा यो बदाम छ क्या त्यो। टेस्टी भयो गाइस, टेस्टी। खै हाम्रो ढेँडो देखाइदिउँ।
दामी रहेछ।
पस्किन थाल्यो आमाले। हामी चाहिँ झ्यालमुरी खान थालेको। आपा ढेँडो खाँदैछ। म चाहिँ ढेँडो पनि खाइसकेँ, झ्यालमुरी खाँदैछु। अब चाहिँ म ढेँडो र दुध खान आँटेको छु। यहाँ भाउजू पनि आइपुग्नु भयो हो। कस्तो अँध्यारो देखेको। मैले अघि अचारसँग पनि खाएर बसेको, फेरि खान आँटेको।
आटाको बनाएको?
अँ, दुधसँग। मेरो दिन चाहिँ चुल्हाबाट स्टार्ट भएर चुल्हामा एन्ड हुँदैछ। बेलुका खाना पकाउँदैछु, पानी पर्दैछ हो। अन्त यस्तै छ अहिलेको लाइफको update. So bye bye guys, video चाहिँ मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गर्नुहोस् अनि सब्सक्राइब पनि गर्नुहोस्। Thank you, यति धेरै माया गरिदिनु भएकोमा। Bye bye.